अब यो टेकाने पोखरीमा संयुक्त आदिवासी जनजातिको जुन कार्यक्रम भइरहेको छ, यो स्वागतयोग्य छ। यो बहुजातीय पार्क भनिएछ हैन, तीमाथि यो उँभौली उधौली पर्व जुन यहाँ मनाइराखिएको छ, यसले हाम्रो देशको के झझल्को दिन्छ भने यो बहुजाति बहुभाषाभाषी बहुसंस्कृति भएको विविधताले भरिपूर्ण भएको यो मुलुक हो। र टेकाने पोखरी टेकाने मेलाको अर्को अर्थ पनि छ। महाभारत कालमा पाण्डवहरू वनवास जाँदाखेरि उनीहरूका गाईबस्तुले पानी खाने पोखरीको रूपमा नि यो टेकानेलाई चिनिन्छ। भनेदेखि टेकाने पोखरी ऐतिहासिक पनि छ, पौराणिक पनि छ र यो विभिन्न जात जातिहरूका भाषाभाषीहरूको संस्कृति झल्किने को रूपमा पनि यो टेकानेलाई चिनिन्छ र यो मेलालाई हामीले त्यस्तै रूपले हेर्नुपर्छ। र आगामी दिनमा यहाँ यो क्षेत्रमा बसोबास गर्ने हामी 12 क्षेत्र निवासीहरूले यसको उत्थान र प्रगतिको निम्ति सबै दाजुभाइ दिदीबहिनीहरू विभिन्न जात धर्म सम्प्रदायका सम्पूर्ण आमा दिदीबहिनीहरू दाजुभाइहरू विद्यार्थी शिक्षक बुद्धिजीवीलाई म यही आह्वान गर्न चाहन्छु, यसको संरक्षण र यसको उन्नति र प्रगतिको विकासमा हामी सरिक हौँ। यो नै हाम्रो विकासको फड्को हुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद।
नमस्ते दर्शकवृन्द, आज चाहिँ हामी संयुक्त आदिवासी जनजाति महासङ्घले उँभौली पर्वको अवसरमा आयोजना गरिएको यो बृहत सांस्कृतिक मेलामा चाहिँ उपस्थित भएका छौँ र हामीले हाम्रा आफ्ना परम्परा, संस्कृति र संस्कारलाई कसरी विकास गर्दै लैजाने र यिनको जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ संयुक्त आदिवासी जनजाति महासङ्घले यो कार्यक्रमको आयोजना गरेको छ र निकट भविष्यमा आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू चाहिँ चलाइरहने चाहिँ संयुक्त आदिवासी जनजाति महासङ्घका अध्यक्षले हामीलाई जानकारी दिनुभएको छ र आजका सम्पूर्ण कार्यक्रमका चाहिँ केही झलकहरू हामी यहाँहरूलाई देखाउन लागिरहेका छौँ। अहिले चाहिँ यो राई बान्तवा जातिको यो उँभौली पर्वको अवसरमा गरिएको यो नाच, चण्डी नाच पनि भनिन्छ यसलाई, र चण्डी नाच अवलोकन गर्दैछु। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ के वृद्ध के तन्नेरी हामीले सबै सम्पूर्णलाई देख्न सकिन्छ। एकदम जोस र उत्साहका साथ आफ्नो सांस्कृतिक झाँकी देखाइराख्नु भएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। यहाँनिर हामी देख्दैछौँ आमाहरू, दिदीहरू, भाउजूहरू चाहिँ तालमा ताल मिलाएर आफ्नो संस्कृतिलाई प्रवर्धन गर्ने हिसाबले यहाँनिर लागि पर्नु भएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। र भनिन्छ आफ्नो धर्म र संस्कारलाई चाहिँ परम्परालाई निभाइराख्नका लागि उमेरले छेक्दैन भने भनिन्छ। त्यस्तै यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रा बुढी बुढी आमाहरू चाहिँ एकदम जोस र जाँगरका साथ चाहिँ आफ्नो संस्कृति र संस्कार देखाइराख्नु भएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। यतापट्टि हाम्रा बुवाहरू चाहिँ आफ्नो संस्कार र संस्कृति बचाउनका लागि लागि पर्नु भएको छ। यो अब जेठको यो अचकाली घाममा पनि उहाँहरू एकदम मजाले नै भनौँ न तालमा ताल मिलाएर आफ्ना वाद्यवादकका सामग्रीहरू बजाइराख्नु भएको छ र बुवाहरू मजाले नै नाचिराख्नु भएको छ आफ्नो झाँकी। हजुर, अहिले चाहिँ तपाईँहरू यहाँनिर यो लिम्बू जातिको भेदङ्वा संस्कृति हेर्न सक्नुहुनेछ। यो पनि लिम्बू जातिहरूको एउटा संस्कृति मध्येको मूल संस्कृति हो। तपाईँहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, हेर्दै हुनुहुन्छ तपाईँहरू अहिले।
अहिले चाहिँ तपाईँहरू लिम्बू जाति अन्तर्गतको खेदङबा नाच हेर्दै हुनुहुन्छ र यो पनि लिम्बू जातिको चाहिँ एउटा महत्त्वपूर्ण संस्कृति हो र उहाँहरूले यसलाई निरन्तरता दिइराख्नु भएको छ। अहिले चाहिँ तपाईँहरू ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ लिम्बू जाति अन्तर्गतको च्याब्रुङ नृत्य र यो पनि लिम्बू जातिहरूको एक विशेष सांस्कृतिक नृत्य हो र यसलाई निरन्तरता दिइराख्नु भएको छ उहाँहरूले। अहिले चाहिँ तपाईँहरू ब्याकग्राउन्डमा बुढी बोजू नृत्य देख्न सक्नुहुनेछ। यो पनि एउटा संस्कृतिभित्र पर्दछ। यसलाई पनि तपाईँहरूले मजाले नै देख्न सक्नुहुनेछ।
चाहिँ तपाईँहरू हाम्रो पछाडि देख्दै हुनुहुन्छ साकेला नृत्य। यो चाहिँ राई जातिहरूको एकदमै महत्त्वपूर्ण नृत्यमध्येको एउटा हो र यसलाई चाहिँ हाम्रा नडावासी दाजुभाइ दिदीबहिनीहरूले अहिले चाहिँ प्रस्तुत गरिराख्नु भएको छ। यसै क्रममा चाहिँ अहिले हामीसँग बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष श्री रुद्रबहादुर दाहाल हुनुहुन्छ र उहाँलाई हामी यस मेलाका बारेमा चाहिँ उहाँको धारणा अथवा उहाँका भनाइहरू के छन् हामी सानो सुन्ने प्रयास गर्दैछौँ। रुद्र सर, तपाईँलाई स्वागत गर्दछौँ।
धन्यवाद।
र यस मेलाका बारेमा तपाईँका दृष्टिहरू कोणहरू के के छन् र हाम्रा संस्कार र संस्कृतिहरूका बारेमा के भनाइराख्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त यहाँहरूलाई पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु। यो मेला विशेष गरी हाम्रो उभौली पर्वमा पर्ने एउटा महत्त्वपूर्ण मेला हो। यो मेला मात्रै नभएर एउटा हाम्रो सांस्कृतिक पर्व पनि हो। यो क्षेत्रमा, यो नगरमा अत्यन्त महत्त्व राख्ने एउटा स्थानमा लागिरहेको मेला हो। यो मेला सिङ्गो वडावासीले, सिङ्गो नगरवासीले यसलाई महत्त्वको साथ हेर्छन्, यसलाई पर्वको रूपमा हेर्छन्। टाढा टाढा गएका मान्छेहरू पनि यो मेलालाई मध्यनजर गरेर आइपुग्नुहुन्छ र यो यसै गरी पौराणिक कालदेखि चलिआएको छ र यसलाई यहाँसम्म ल्याइ पुर्याउन यहाँका अगुवाहरूको महत्त्वपूर्ण भूमिका छ र पछिल्लो पिँढीहरूले पनि यसलाई भव्य र सभ्य बनाउन विशेष भूमिका निर्वाह गरिराख्नु भएको छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
अहिले चाहिँ तपाईँहरू यो राई जातिको संस्कृति अन्तर्गतको साकेला नृत्य हेर्दै हुनुहुन्छ र यसलाई चाहिँ महेन्द्रनगरका साथीहरूले नेतृत्व गरेर लिएर आउनुभएको छ र यसमा महेन्द्रनगर साबिक महेन्द्रनगर गाविसका साथीहरूले यसको नेतृत्व गरिराख्नु भएको छ र यसलाई ब्याकग्राउन्डमा तपाईँहरूले हेर्न सक्नुहुनेछ र आनन्द लिन सक्नुहुनेछ। धन्यवाद। अझै पनि भएन यो।
अहिले चाहिँ हामीसँग संयुक्त आदिवासी जनजाति तथा टेकाने पर्यटक क्षेत्रका अध्यक्ष मोहन सुब्बा सर हुनुहुन्छ र उहाँलाई हामी यस मेलाको महत्त्व र यसको पर्यटन, यस मेलाले पर्यटन क्षेत्रलाई पुर्याउने टेवाका बारेमा उहाँका दृष्टिकोणहरू अथवा भनाइहरू के छन् हामी उहाँकै मुखबाट सुन्न गइरहेका छौँ।
यो हाम्रो मेलाको महत्त्व विशेष गरी यसको चाहिँ अहिले हामी उँभौली सेवा मनाइरहेका छौँ र हामी उँधौली सेवा पनि मनाउँछौँ वर्षमा दुई पटक, उँभौली सेवा र उँधौली सेवा, त्यसलाई पर्व पनि भन्ने गरिन्छ। तर यो पर्व कसरी मानियो भन्नुहुन्छ भने आदिमकालदेखि यो हाम्रो नेपाल भूमिमा बसोबास गरिरहनुभएका आदिवासी जनजातिहरूले प्राकृतिक पूजा गरिआएको, जस्तो भूमि, जल, जङ्गल र अन्न बालीलाई चाहिँ तपाईँको देवी देवस्थलमा चढाएर मात्र घरमा खानुहुन्छ भन्ने एउटा रीति परम्परा चलिआएकोले हामी त्यो प्रकृति अथवा प्रकृतिबाट उत्पन्न भएको अन्नलाई पूजा गर्ने चलन रहिआएको छ र त्यसलाई हामी चाहिँ चण्डी पनि भन्छौँ अर्को भाषामा र त्यसलाई हामी पर्वको रूपमा मानिरहेका छौँ। र यहाँको हाम्रो स्थापना काल चाहिँ तपाईँको यो साबिक भरौल गाविस हुँदैखेरि स्थापना भएको हो। त्यहाँ साबिक भरौल बाउली मेला लाग्ने गरिरहेको छ र यो मेलाको खास उद्देश्य अहिले फेरि वर्तमान परिप्रेक्ष्यमा चाहिँ हामीले यो हाम्रो देशमा जति पनि बसोबास गरिरहनुभएका हाम्रा नेपाली दाजुभाइहरू र हाम्रा नेपालीपन भएका मान्छेहरू सबैले आफ्नो आफ्नो रीति संस्कृति र आफू आफूमा भएको जातीय संस्कृति पहिचानलाई चाहिँ खुल्ला रूपमा एक आपसमा सद्भावको रूपले साटासाट हुने गरी देखाउन मिल्ने गरी यो मेलाको स्थापना गरिएको छ। यहाँ जो कोहीले पनि आफ्नो संस्कृति पहिचान निस्वार्थ रूपले देखाउन सकिन्छ। आफ्नो पहिचान र आफ्नो संस्कृतिलाई सबै समुदायबिच साटासाट गर्ने एउटा यो अवसर पनि हो र यो अवसरलाई हामी सदा सदैव जीवित राख्नुपर्छ। यो हाम्रो राष्ट्रियको धन पनि हो।